चैत 9 गतेबाट 18 गतेसम्म मालदिप्सको मालेमा हुने AVC Asian Senior Central Zone Men's Volleyball च्याम्पियनसिपका लागि नेपाली टिमले तयारी पूरा गरेको छ। तर सामान्य तयारीका साथ टिमले बलिया प्रतिद्वन्द्वी विरुद्ध उत्रनु पर्ने भएको छ। सरकारको सहयोग बिनै प्रतियोगिता खेल्न जान लागेको टिममा यसपटक 4 जना नयाँ अनुहारले स्थान पाएका छन्।
कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्न जानु अघि नेपाली खेलाडीले राम्रो प्रशिक्षणको आशा गर्छन्, तर नेपाली राष्ट्रिय भलिबल टिम जम्मा 18 दिनको प्रशिक्षणपछि प्रतियोगिता खेल्न जाँदैछ।
छोटो समय भए पनि हामीहरूले कोसिस सक्दो गरिरहेका छौँ। खेलाडीको तर्फबाट गुरुहरूले पनि सक्दो मेहनत गर्नुभएको छ। यसभन्दा एक महिना अगाडि पनि हामी एबिसी सेन्ट्रल जोन दोस्रोमा चाहिँ हामी बङ्गलादेश गएका थियौँ र त्यति बेला पनि लगभग 2 महिनाको ट्रेनिङ भएको थियो र अहिले छिटै नै यो गेम भएको हुनाले चाहिँ यो ट्रेनिङ चाहिँ जस लगातार जस्तै भइरहेको छ।
पहिला यति पर्सेन्ट थियो भने अहिले 100 भन्दा पनि बेसी। त्यस्तो अब गुरुहरूले पनि राम्रो राम्रो टेक्निकहरू लिएर सिकाउनु भएको छ। त्यसैले नि अब आफूले पनि मिहिनेत गरेको कारणले पहिलेको भन्दा धेरैभन्दा धेरै सुधार भइरहेको छ।
त्यसमा पनि लामो समयपछि प्रशिक्षणमा फर्किएका प्रशिक्षक वीरेन्द्र चौधरीले टिमलाई राम्रोसँग बुझ्नै समय पाएनन्।
राष्ट्रिय टिमलाई म यो साफ पाकिस्तान साफपछि म पहिलोचोटि मौका पाइरहेको छु। त्यसले गर्दा यो 10 वर्ष 12 वर्षको दरमियानमा म्याक्सिमम् चेन्जेसहरू भएको हो, टेक्निकल ट्याक्टिकली ट्रेनिङ पिरियडहरू। त्यसले गर्दा अप्ठ्यारो त अप्ठ्यारो हो।
तयारी नपुग्दा 4 महिना अघि बङ्गलादेशमा भएको सेन्ट्रल जोनमा नेपाली टिमले बङ्गलादेश र किर्गिस्तानसँग हार बेहोरेको थियो। यसपटक पनि टिमले तयारी सुरु गरेदेखि नै आर्थिक कठिनाई भोग्नु पर्यो। अन्तिम समयसम्म पनि सरकारले सहयोग नगर्दा लाखौं रुपैयाँ ऋणको भारी बोकेर खेलाडी मालदिप्स प्रस्थान गर्दैछन्।
अहिले अध्यक्ष र महासचिवज्यूले पैसा खोजेर हाम्रो टिकटको व्यवस्थापन गरेको छ र त्यसलाई पछि राष्ट्रिय खेलकुद परिषदसँग कुरा गरेर आश्वासन पनि आइसकेको छ, हामी पैसा दिन्छौँ भनेर राष्ट्रिय खेलकुद परिषदबाट। र भविष्यमा आउने अब हाम्रो जुन गेमहरू छ, अपकमिङ गेमहरू छ, त्यो गेमहरूबाट आउने स्पोन्सरहरूको पैसाबाट मेकअप गर्ने गरेर अहिले चाहिँ नेपाल भलिबल सङ्घको अध्यक्ष र महासचिवले यो पैसाको म्यानेज गरेको छ।
नयाँ र पुराना खेलाडीको तालमेलमा नेपालले यसपटक तुर्कमेनिस्तान, किर्गिस्तान र मालदिप्स जस्ता टिम विरुद्ध कस्तो नतिजा निकाल्ने हो त्यो भने हेर्न बाँकी नै छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटवालको साथमा खेलकुद ब्युरोको रिपोर्ट।